भर्खरै हामीले पनि उहाँ गुरुबाट नै सानो एउटा मन्दिरको कार्यक्रम पिप्लीमा सम्पन्न गरेर यहाँ हामी सहभागी हुन आइपुगेका छौँ। अत्यन्त प्रखर आकर्षक व्यक्तित्व र प्रस्तुति उहाँबाट हामीले पाएका छौँ र यो उहाँको आफ्नो कर्मस्थल हो, जन्मस्थल हो पनि भएको हुनाले यहाँलाई विशेष ध्यान पुर्याउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र अर्को एउटा मलाई गर्व र आनन्द के लाग्यो भने हाम्रा चौधरी थारू परिवारका महिला दिदीबहिनीहरू, थारू परिवारका दाजुभाइहरू अत्यन्त उत्साहपूर्वक यस कार्यमा लाग्नु भएको छ। म पण्डितको अगाडिपट्टि संस्कृतमा श्लोक भन्न अलि हिचकिचाउँछु, तर पनि एउटा चाहिँ भन्न मन लाग्यो। यो न चौर हार्यम न च राजा हार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धदेद नित्यम विद्याधनम सर्वधनम प्रधानम भन्ने हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ एउटा श्लोक बनाएर छोडिदिएका छन् हामीलाई। विद्या भन्ने चिज राज्यले पनि हर्दैन, न राजा हार्यम न चौर चोर के अरे न भातृभाज्यम, चोरले चोर्दैन, दाजुभाइलाई भाग लाउन पर्दैन, अनि आगाडि पनि डल्दैन, केहीले पनि डल्दैन। घर चाहिँ पक्की बनाएर चाहिँ ल्याउँदाखेरि जुरेमा चाहिँ एकैचोटि 145 घर परिवार सबै गए। धन सम्पत्ति चोरले लाने, आगोले लाने, पानीले बगाउने हुँदो रहेछ। सन्तानलाई विद्या दिन सक्यो भने उसको जीवन छौन्जेल त्यो विद्या उसको साथमा हुन्छ। त्यो धन चाहिँ सबैभन्दा ठुलो धन। अनौठो यो विद्या धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने, कहीँ पनि नबाढे घटी हुने, बाढ्दै गयो बढ्दै जाने यस्तो चिज। यसको लागि चाहिँ जुन समर्पण गर्नु भएको छ, खाने दाना उठाएर ल्याएर हाल्नु भएको छ, अनि स्कुल पठाउन, बालबच्चालाई स्कुल पठाउने वातावरणको लागि चाहिँ लाउने चिजमा घटाउनु भएको छ, खाने चिजमा घटाउनु भएको छ। यो एउटा महान कार्य छ, सन्ततिप्रतिको उत्तरदायित्व छ। यसलाई चाहिँ के छ भने यहाँहरूको म अत्यन्त ठुलो श्रद्धा गर्छु, अभिनन्दन गर्छु, सलाम गर्छु चाहिँ यहाँहरूको यो मेहनतलाई। र यस कार्यमा म एउटा यो क्षेत्रको समाजसेवी भएको नाताले र भावी पुस्ता, भविष्यका कर्णधार, भोलिको नेपाललाई चाहिँ बलियो र सक्षम बनाउन पर्छ भन्ने मेरो उद्देश्य र ध्येय भएको नाताले आगामी दिनमा पनि के गर्न सकिन्छ आफ्नो तर्फबाट राज्यसँग दोहेर, जिल्लासँग दोहेर, गाउँ समाजसँग दोहेर, खिचेर खैँचेर लिएर आएर चाहिँ यो ठाउँलाई समृद्धि बनाउनको लागि मेरो आफ्नो तर्फबाट गर्ने मेहनत र परिश्रम निरन्तर रहनेछ। मैले पिप्ले गाविसको भएर म यो टाढाको मेरो नजिकको होइन भन्ने अर्थमा कहिले पनि बुझेको छैन। यसको लागि म यहाँहरूसँग चाहिँ के छ भने निरन्तर प्रतिबद्ध रहने प्रण गर्दछु। र पुनः फेरि पनि हाम्रो तर्फबाट थोरै सानो, हामीले ठुलो काम केही गर्न सकेनौँ र सम्झनाको लागि मात्रै अलिकति लिएर आएर चाहिँ के छ भने हामीले चढायौँ। यसमा यहाँहरूले चाहिँ एकदम खुसी मनले ग्रहण गरिदिनु भएको छ, गरिदिनुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। त्योभन्दा बाहेक पनि अलिकति हामीले यो तुलादानको लागि चाहिने जो सिक्का पैसाहरू पनि हामीले चाहिँ के छ भने सहयोग स्वरूप उपलब्ध गराएका छौँ। त्यहाँ तौलिन गर्न चाहियो भन्नुभयो, सानातिना खुद्रा खुद्री मसिना सामानहरू हामीले के सकौँ त्यो गरेका छौँ। हाम्रो चाहिँ नि सद्भाव छ, अभिनन्दन छ र समर्पण छ र यसको पूर्ण पूर्ण सफलताको शुभकामना छ। भोलिका दिनमा यो स्कुल चाहिँ उन्नति प्रगति भएर यहाँका हाम्रा छोराछोरी नानी बाबुहरूले यो देशका चाहिँ के छ भने एउटा एक नम्बरका प्रतिभा बन्न सफल हुन्।
5000 हो?
उहाँले चाहिँ तुलादानको चाहिँ आइपुगेको छैन, यो चाहिँ छुट्टै परेको हो।
ल जाउँ, तल जाउँ है। अब यो भयो होइन, अब कुन छ ल्याऊ, सक्यो। यो पनि लिएर जाउँ न, यो लिएर जाने। यो लाउने। ल।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
यसै गरी सहयोग गर्नुभएको छ भन्ने संस्था खोलेका छौँ। हाम्रो पिप्लेबाट अघि आउनुभयो, जति आउनुभएको थियो सबै हामीसँग आबद्ध हुनुहुन्छ। लगभग 60-65 जना उहाँ सदस्य लिनुभएको छ। यसै गरी हामीले रत्ननगरमा पनि यो भनेका थियौँ, त्यहाँबाट पनि 60-65 जना हाम्रो श्रीमद् भागवत सेवा प्रतिष्ठानमा हुनुहुन्छ। र हामीले अर्को साल पूर्व चितवन भेगमा अब कहाँ हुन्छ त्यो हामीले निर्णय गरेका छैनौँ, ठाउँ एकिङ भएको छैन। जसले हामीलाई बढी सहयोग र सद्भाव दिनुहुन्छ हामी त्यही ठाउँमा पूर्व चितवन धार्मिक महामहोत्सव श्रीमद् भागवत सेवा प्रतिष्ठानको आयोजनामा संस्कार भवन निर्माण सहयोगार्थ अलिकति हामीमा पाश्चात्य संस्कृत आएको हुनाले र विशेष भन्नुपर्दा आजको हाम्रो हिन्दू धर्मप्रति अरू धर्महरूले अलिकति दबाव गरेको हुनाले हिन्दू धर्म जागरणा गर्ने अभियानको साथमा हामीले यो संस्था खोलेका छौँ। श्रीमद् भागवत सेवा प्रतिष्ठान यो चितवनमै दर्ता छ। यसको अध्यक्ष मै हुँ, हजुर अरू कोही पनि होइन, कहाँ जाला भन्नु परेन। हामीले कुनै पैसा लगेर खाने त्यो होइन, हामीले तदर्थ समिति गठन गर्छौँ, कार्य समिति, जिल्ला समिति, केन्द्रीय समिति हुन्छ यसको। र यस समितिको माताहरूले चितवनमा भएका हरेक घटना, भागवत सम्बन्धी, भक्ति सम्बन्धीका कुराहरूले यहाँले जानकारी पाउन सक्नुहुनेछ। यसको लागि म सबै आमा दिदी बहिनीहरूसँग अपिल गर्न चाहन्छु, यहाँहरू किनभने सबैसँग म अनुरोध गर्न चाहन्छु, हामीलाई पिप्लेमा के भन्छ हरिहर मन्दिरमा त्यहाँहरू सबैले सहयोग गर्नुभयो, यहाँहरूले पनि सानो सहयोग गरिदिनु भयो भने हाम्रो संस्थाले केही न केही नयाँ काम गर्नेछ, यहाँहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि आजीवन सदस्यता हामीले यहाँबाट प्रदान गर्नेछौँ। र आज त मैले यहाँलाई जानकारी गराएँ, भोलि र पर्सि दुई दिन हामीले आजीवन सदस्यता यहाँबाट वितरण गर्नेछौँ। यदि यहाँहरू कसैलाई हामीसँग आबद्ध भएर यो भागवत सेवा प्रतिष्ठानको, हामी सबै हिन्दू धर्मावलम्बी हौँ, हामीले सबैले गाई, गङ्गा, तुलसी, गौरी, गुरुलाई मान्छौँ। हाम्रो यो अस्तित्व हो, हाम्रो कर्तव्य हो। त्यसका खातिर पनि यो संस्था यही छ, यसले केही न केही नयाँ काम गर्छ। किनभने हजुरहरू जस्तै हामी धेरै ठाउँमा जान्छौँ, धेरैको सहयोग सद्भाव छ। मैले आफ्नै माताहातबाट म पनि त्यसमा कार्यशील भएर देवघाटमा लोक कल्याण सेवा प्रतिष्ठान भनेर हामीले बाबुआमा नभएका छोरीहरूलाई संरक्षण गरेका छौँ, जसको बाबा आमा नै छैनन्। ती टुराहरूलाई हामीले पालेर गरिरहेको अवस्थामा सहयोग मैले जुटाएर पठाएको थिएँ। र अहिले हामीले श्रीमद् भागवत सेवा प्रतिष्ठान भनेर खोलेका छौँ सबैलाई भागवत परिवारभित्र जोड्नको लागि। त्यसकारणले अब पैसाको तुलना गर्ने हो भने त ओहो धेरै जस्तो पनि लाग्छ, किनभने कसैसँग त्यति पैसा नहुन नि सक्छ। तर हामी आफ्नो धर्मको लागि, हाम्रो संस्कृति जगेर्नाको लागि कति पैसा पूर्णमासीमा सकिन्छ, कति हराएर जान्छ, यो हिसाबले यदि हामीले सोच्यौँ भनेदेखि धेरै होइन, यति त धेरै नै हो भन्दाखेरि पनि धेरै हुन्छ। 1111 रुपियाँ हाम्रो आजीवन सदस्यता प्राप्त हुन्छ। त्यसको हामीले यहाँलाई प्रमाणपत्र दिन्छौँ।
त्यो दिनबाट तपाईहरू दर्तामा जानुहुन्छ अनि भागवत सेवा परिवारभित्रको सदस्य बन्नुहुन्छ। म यहाँहरूलाई त्यो अपिल गर्न चाहन्छु। आमा दिदी बहिनीहरूले सहयोग गरे मात्रै हाम्रो संस्था अगाडि बढ्छ। मैले भने म पनि यही चितवनको हुँ, हजुरहरू पनि चितवनको हौँ। गौरव छ हामीलाई, सबैले माया गर्नुहुन्छ। हाम्रो पिप्ले तदर्थ समिति बन्दैछ, हरिहर मन्दिर तदर्थ समिति बन्छ। म त्यसै गरी यहाँ पनि बनाउन चाहन्छु। यहाँहरू सबैसँग अनुरोध छ, धन्यचलमा आएर दिनुभयो, सबैले दिनुहोला, त्यो आफ्नो ठाउँको पाटो छ। तर भागवत सेवा प्रतिष्ठान त्यो भित्र हजुरहरू सबैजना बसिदिन म अपिल गर्न चाहन्छु। 1111 रुपियाँ हो, त्यो खासै ठुलो मान्दा ठुलो हो 1111। यदि हामी धर्मसँग तुलना गर्यौँ भने त्यो ठुलो रकम होइन। त्यस कारणले भोलि र पर्सि हाम्रो यहाँबाट हामीले त्यो तयार गरेर यहाँलाई वितरण गर्छौँ। भोलि आउँदा चाहिँ इच्छा हुने जतिले 1111 रुपियाँ लिएर आएर हाम्रो यो श्रीमद् भागवत सेवा प्रतिष्ठानसँग हजुरहरू आबद्ध भइदिनुहोस्। हामी राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आग्रह गरिबक्सनुभयो, राजन मान्धाता नाम गरेका राजाका 50 बहिनी छोरीहरूको विवाह सौभरिश नाम गरेका ऋषिले विवाह गरिबक्सनुभयो। यिनैका वंशमा अगाडि गएर त्रिशङ्कु नाम गरेका राजा हुनुभयो। त्रिशङ्कुका कुलमा अगाडि गएर सत्यवादी हरिश्चन्द्र नाम गरेका राजा हुनुभयो। हरिश्चन्द्र नाम गरेका राजाका सन्तान भएनन्। हरिश्चन्द्र नाम गरेका राजाले यज्ञ गर्नुभयो। वरुणदेव भगवान प्रसन्न भएर छोरा जन्मन्छ भन्नुभयो। वरुणदेव भगवानले राजा हरिश्चन्द्रलाई आज्ञा गर्नुभयो, राजन छोरा त जन्मन्छ, तर छोरा जन्मने बित्तिकै लगेर काट्नुपर्छ भन्दा हरिश्चन्द्रले स्वीकार गर्नुभयो। छोरो जन्मने बित्तिकै काट भन्दा काट्नु भएन। 6 महिनालाई कुर्नुभयो, 1 वर्ष कुर्नुभयो, 2 वर्ष, 3 वर्ष, 5 वर्ष भयो, हरिश्चन्द्रले छोरा काट्नु भएन। र अहिले अजिङ्गर नाम गरेका ब्राह्मणका छोरा सुनसेपलाई ल्याएर जब काट्न लाग्दा स्वयं बाउ नै काट्न आए। हरिश्चन्द्र नाम गरेको राजाको पूर्ण यज्ञ समापन गर्नुभयो। अहिले हरिश्चन्द्र नाम गरेका राजाले आफ्नो पत्नीलाई बेच्नुभयो, छोरालाई बेच्नुभयो। मरेको छोरालाई लिएर पत्नी जानुभयो। भगवान स्वयं धर्मराज आउनुभयो, राजा इन्द्र आउनुभयो। हरिश्चन्द्र नाम गरेको राजाको सत्यवादीको सारा संसारमा हरिश्चन्द्रको कृतिलाई भगवानले बढाइदिनुभयो। हरिश्चन्द्र नाम गरेका राजा आफ्ना पत्नी छोरा भएर स्वशरीर वैकुण्ठ धाम जानुभयो भन्ने सारा कथाहरू श्रीमद् भागवतको नवम स्कन्धमा आज्ञा गरिबक्सनुभयो। बोले श्री हरिश्चन्द्रजी महाराजको
जय हो।
हरे हरिश्चन्द्र राजाले डुमको नोकर हुनु,
हरिश्चन्द्र राजाले दुःखको नोकर हुनु,
के को दुःख के को सुख किन कसले रुनु।
हरे हरिश्चन्द्र राजाले दुःखको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र राजाले दुःखको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु।
जय राम चन्द्र राजाले
दुःखको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र राजाले दुःखको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। के को सुख के को दुःख किन कसले रुनु। हरे हरे के को सुख के को दुःख किन कसले रुनु।
हरिश्चन्द्र नाम गएर रोहित नाम गरेका राजा हुनुभयो। रोहितका वंशमा अगाडि गएर हारित नाम गरेका राजा हुनुभयो। यिनैका वंशमा अगाडि गएर हस्ती नाम गरेका राजा हुनुभयो, जसले हस्तिनापुर नाम गरेको राजधानीलाई बसाउनु भयो। यिनैका वंशमा अगाडि गएर सगर नाम गरेका राजा हुनुभयो। सगर नाम गरेका राजाका दुईटी पत्नी केशनी र सुमति। केशनीको कोखबाट अंशुमान नाम गरेका छोरा जन्मनुभयो। सुमतिको कोखबाट 60,000 छोराको जन्म भयो। सगर नाम गरेका राजाले अश्वमेध नाम गरेको यज्ञमा छोडेको घोडा आज राजा इन्द्रले लगेर गंगा सागरमा कपिल देव भगवानको आश्रममा लुकाएर राखिदिए। सगरका 60,000 छोराहरू खोज्न जाँदा आज कपिल देव भगवानको आश्रममा पुगे। कपिल देव भगवान रिसाउनु भयो र सगर राजाका 60,000 छोराको भस्म खरानी गराउनु भयो। छोराको उद्धारको लागि सगर नाम गरेका राजाले भागीरथी गंगाको तपस्या गर्नुभयो, सक्नु भएन ल्याउनलाई। सगरका छोरा अंशुमान, अंशुमानका छोरा दिलीपले तपस्या गर्नुभयो, ल्याउन सक्नु भएन। दिलीप नाम गरेका राजाका छोरा भगीरथ नाम गरेका राजाले तपस्या गर्नुभयो, उनी भगीरथ नाम गरेको राजाले आज महारानी गंगालाई यो धराभूमिमा पदार्पण गराई बक्सनुभयो। भगीरथ नाम गरेको राजाले ल्याएको हुनाले भागीरथी, तीन बाटो लिएर बगेकी हुनाले त्रिपथा गामिनी, हिमालयमा गएर बगेकी हुनाले हैमावती, स्वर्गबाट बगेकी हुनाले सुरधुनी, सागरमा गएर मिलेको हुनाले गंगा सागर, पितृको उद्धार गरेकी हुनाले पितृ उद्धारिणी। भगीरथ नाम गरेको राजाले ल्याएको हुनाले भागीरथी ज्यादै पावन पवित्र नदी जसले सागरका 60,000 कुलहरूलाई उद्धार गरी बक्सनु भयो। अहिले महारानी गंगा प्रभावित भएर जानुभयो। हरे हुँदै सलला, हुँदै सलला,
हुँदै सलला, हुँदै सलला,
गंगा जल निर्मल हुँदै सलला,
हरे हुँदै सलला, हुँदै सलला, गंगा जल निर्मल हुँदै सलला, हुँदै सलला,
हुँदै सलला, हुँदै सलला, गंगा जल निर्मल हुँदै सलला,
हुँदै सलला, हुँदै सलला, गंगा जल निर्मल हुँदै सलला,
हरे गंगा जल निर्मल
हुँदै सलला, हरे गंगा जल निर्मल हुँदै सलला।
यसै गरी अहिले सगर नाम गरेका राजाका 60,000 कुलको उद्धार गरी बक्सनुभयो भागीरथी गंगाद्वारा। भगीरथ नाम गरेका राजा हुनुभयो। यिनैका वंशमा अगाडि गएर खडवङ्ग नाम गरेका राजा हुनुभयो। खडवङ्गका वंशमा अगाडि गएर अज नाम गरेका राजा हुनुभयो। अज नाम गरेका राजाका घरमा दशरथ नाम गरेका राजा हुनुभयो। यिनै दशरथका घरमा तीनवटी पत्नीहरू हुनुभयो, कौशल्या, कैकेयी र सुमित्रा। कौशल्याको कोखबाट भगवान श्रीरामको प्रादुर्भाव भयो। सुमित्राको कोखबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। कैकेयीको कोखबाट भरत कुमारको जन्म भयो। राम, लक्ष्मण र भरत शत्रुघ्न अहिले शुक्ल पक्षको पूर्णिमाको चन्द्रमा समान बढ्दै बढ्दै जानुभयो। 7 वर्षमा गुरु आएर लक्ष्मणलाई रामलाई लिएर जानुभयो जङ्गलमा। मार्ची आदि गरेका दैत्यलाई मारी बक्सनुभयो। जनकपुरमा गएर सीतालाई स्वयंवर गरी बक्सनुभयो र अहिले 14 वर्षमा भगवान श्रीहरि अयोध्या फर्कनुभयो। भोलि रामको राज्याभिषेक हुने खबरले सारा उमङ्ग भएका थिए, तर आज कैकेयीद्वारा राजा रामलाई 14 वर्षको लागि वनवास र भरतलाई राज्य माग्नुभयो। राजा दशरथले दिनुभयो। खबर सुन्ने बित्तिकै राजा दशरथ मूर्छा भएर ढल्नुभयो। बाबा र आमालाई बिदा भएर भगवान श्रीराम आफ्नो भाइ लक्ष्मण र सीतालाई लिएर 14 वर्षको लागि वन जानुभयो। भरतजी मामलीमा हुनुहुन्थ्यो। त्यही बेलामा भरतजीले आएर बाबाको काजक्रिया गर्नुभयो। सारा अवधवासीहरूका साथमा बिदा भएर अहिले भगवान श्री राम 14 वर्षको लागि वन जानुभयो। साराले रुँदै रुँदै प्रभुलाई भन्न लागे, हरे नजाऊ वनमा, नजाऊ वनमा,
नजाऊ वनमा, नजाऊ वनमा,
राम सीता लक्ष्मण नजाऊ वनमा,
नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा।
जय सीता लक्ष्मण नजाऊ वनमा,
नजाऊ वनमा, नजाऊ वनमा,
राम सीता लक्ष्मण नजाऊ वनमा,
राम सीता लक्ष्मण नजाऊ वनमा, हरे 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 राम सीता लक्ष्मण नजाऊ वनमा।
यसरी सारा अयोध्यावासीहरूले भगवान श्रीरामलाई वन जानको लागि ज्यादै रोक्न लागे, तैपनि प्रभु मान्नु भएन, वनमा जानुभयो। आज चित्रकूट नाम गरेको वनमा भगवान श्रीराम पुग्नुभयो। चित्रकूट नाम गरेको वनमा प्रभातमा भगवान श्री हरि पुग्नुभयो।
वाल्मीकि नाम गरेको ऋषिको आश्रम हुँदै परमात्मा जब चित्रकूटमा गएर बस्न लाग्नुभयो, भरतजी जानुभयो फर्काउन, तर प्रभु फर्कनु भएन। आफ्नो खराउ दिएर भरतजीलाई पठाउनु भयो। र अहिले भगवान श्रीराम जब वनमा हुनुहुन्थ्यो त्यही बेलामा रावणले मामा मारिचलाई सुनको मृग बनाएर पठायो। भगवान रामले सीतालाई छाया सीता बन्ने आग्रह दिनुभयो। त्यही बेलामा रावणले योगीको भेष धरेर आएर छाया रूपी सीतालाई हरण गरेर लिएर गयो। बाँदर सेनाहरूका साथमा मैत्री भाव सम्बन्ध भयो। हनुमानको साथ लिएर भगवान श्री हरि अहिले रामेश्वरमा पुल बनाएर लङ्कामा जानुभयो। पापिष्ट दुराचारी रावणलाई मार्नुभयो। रावणको नाभिमा भएको अमृतको घडालाई सुकाइदिनु भयो। विभीषणलाई राज्य दिनुभयो। र अहिले 14 वर्षपछि रामचन्द्र भगवान आफ्नी पति सीतालाई लिएर अयोध्या फिर्ती सवारी हुनुभयो। अयोध्याका नरनारी ज्यादै प्रसन्न भए, सबै खुसी भए। 14 वर्षपछि भगवान श्रीराम अयोध्यामा राजा बन्नुभयो। एउटा धोबी निजको कारणले गर्दा भगवान रामले आज सीतालाई परित्याग गरिदिनुभयो। वाल्मीकि आश्रममा गएर दुई भाइ छोरा लव र कुशको जन्म भयो। रामले छोडेको अश्वमेध नाम गरेको यज्ञको घोडालाई भरत यता लव र कुशले पक्राउनु भयो। भरतजी जानुभयो, युद्ध भयो। लव र कुशलाई आज अयोध्यामा लिएर आउनुभयो महारानी सीताले। छोराहरूलाई भगवान रामले राज्य दिनुभयो। सीता महारानी धरामा लिनुहुनुभयो। भगवान राम 11,000 वर्षसम्मको पृथ्वीको भोग भोगेर परमात्मा वैकुण्ठ जानुभयो भन्ने सारा कथा श्रीमद् भागवतको नवस्कन्धमा रामचरित्रमा बताइबक्सनुभयो। यिनैका वंशमा अगाडि गएर विभिन्न राजाहरू हुनु। त्यसपछि गएर अहिले जमदग्नि नाम गरेका ऋषिको कथा बताइबक्सनुभयो। गादी नाम गरेका राजाका पत्नीले जब सन्तानको इच्छा गर्नुभयो, ऋषिद्वारा जब फल खानुभयो, आमा छोरीले फल छाटेर खाएको हुनाले ब्राह्मण भएर जन्मनु पर्नेवाला विश्वामित्र क्षेत्री बन्नुभयो। क्षेत्री भएर जन्मनु पर्नेवाला जमदग्नि ब्राह्मण भएर जन्मनुभयो। विश्वामित्र नाम गरेका ऋषि तपस्याद्वारा ब्राह्मण बन्नुभयो। जमदग्निको छोरा परशुरामद्वारा सहस्रार्जुन नाम गरेको दैत्यलाई परास्त गर्नुभयो। र अहिले परशुरामद्वारा आफ्नी आमालाई मारिबक्सनुभयो। आमालाई पञ्चोराले काटिदिनुभयो, बाबाले जीवित गराइबक्सनुभयो। जमदग्नि ऋषिले यो कुरो आमाले थाहा पाउनु भएन, मलाई छोराले काट्यो, मेरो श्रीमानले मलाई बचाउनु भयो भने थाहा पाउनु भएन। साक्षात भगवान श्री नारायणद्वारा क्षेत्रीय धर्मको मर्यादा पालन गर्नका खातिर भनेर आज आमालाई काटी बक्सनुभयो बाबाको आज्ञाले। सबैले गम्भीर भावमा भगवानको वन्दना गरे। हरे आमा काट्नु भो, आमा काट्नु भो,
आमा काट्नु भो, आमा काट्नु भो,
परशुराम भगवानले आमा काट्नु भयो,
आमा काट्नु भो, आमा काट्नु भो, परशुराम भगवानले आमा काट्नु भो, आमा काट्नु भो, आमा काट्नु भो, परशुराम भगवानले आमा काट्नु भो।
राजाले आफ्नो छोराको उमेरलाई लिएर सारा संसारको विषय वस्तुहरूप्रति वासनाप्रति भोग गरी बक्सनुभयो भन्ने सारा कथाहरू बताउनुभयो। यति नाम गरेका राजाका कुलमा अगाडि गएर विभिन्न राजाहरू हुनुभयो। राजा परीक्षितलाई बताउँदै जानुभयो। पुरु वंशमा अगाडि गएर दुष्यन्त नाम गरेका राजा हुनुभयो। दुष्यन्तका छोरा भरत। दुष्यन्त नाम गरेका राजाले शकुन्तलाका साथमा विवाह गरी बक्सनुभयो। भरत नाम गरेको कुमारको जन्म भयो। उनी भरतद्वारा यो भारतवर्षको संरक्षण गरेको हुनाले भारतवर्ष भनियो। भारत भूमिमा तीन भरतहरू ज्यादै महत्त्वपूर्ण भए, जड भरत, शकुन्तला नन्दन भरत र अनि अयोध्या नन्दन भगवान श्रीरामका परम प्रिय पात्र भरतजी हुनुभयो इत्यादि कथाहरू बताउनुभयो। यिनैका वंशमा अगाडि गएर भरतवंशी राजाहरूमा रन्तिदेव नाम गरेका राजा हुनुभयो। परम उदारवादी कृतिवाला राजा रन्तिदेव हुनुभयो। यिनै वंशमा अगाडि गएर पाञ्चाल, कौरव र मगध देशका राजा भए। मगध देशका राजा जरासन्ध हुनुभयो। पाञ्चाल नाम गरेको देशमा गएर विभिन्न राजा हुनुभयो। कौरवहरूमा गएर कौरव वंशहरूमा धृतराष्ट्र, विदुर आदि गरेका राजा, सन्त पाण्डु आदि गरेका राजाहरू हुनुभयो। यिनैका वंशमा अगाडि गएर राजा परीक्षित जन्मनुभयो। भगवान श्री सुखदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, राजन तिमी यसै वंशमा प्रादुर्भाव भएका हो। कुरु वंशमा आज्ञा गरी बक्सनुभयो। कुरु वंशको सारा इतिहास बताउनुभयो। यिनै कुरु वंशमा अगाडि गएर सारा राजाहरू अन्तिममा गएर प्रजनाभ हुनुभयो। अब राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले रामचरित्रको सारा कथा बताउनुभयो। अब कृष्ण कथामा बताउनुहुन्छ।
अनु हुनुभयो यिनैका वंशमा ध्रुव तुर्वसु आदि गरेका राजा हुँदै हुँदै यदुवंशी हुनुभयो। यिनै यदुवंशमा अगाडि गएर भगवान श्री जगतका नारायण प्रब्रह्म परमात्मा कृष्णको जन्म भयो मथुरामा, जसको जन्म हुँदा आकाशमा बाजा बजेको हुनाले उनको नाम आनक दुन्धुबी, जसलाई वसुदेव पनि भनियो। वसुदेवजीले देवकीका साथमा विवाह गर्नुभयो। तिनी देवकीको आठौं गर्भको रूपमा मथुराको काराघरमा भगवान कृष्णको जन्म भयो। मथुरामा जन्म हुनुभयो, गोकुलमा जानुभयो, वृन्दावनमा गाई चराउनुभयो। 11 वर्ष 56 दिन गोकुलमा बसेर मथुरा जानुभयो। मथुरामा गएर कंस मामालाई मारेर भगवान श्री हरि द्वारका जानुभयो। द्वारकामा गएर परमात्माले 16,108 रानीका साथमा विवाह गर्नुभयो। 56 कोटी यदुवंशी विनाश गर्नुभयो र अहिले परमात्माले स्वधाम जानुभयो। राम र कृष्णको कथा संक्षेपमा जब सुनाउनुभयो, राजा परीक्षितले हात जोड्नुभयो, मेरो भगवान अब हजुरले मलाई कृष्ण कथा विस्तारले बताइबक्सनुहोस्। अब तिनी कृष्ण कथाको प्रति ध्यान आकर्षण गराउँदै श्रीमद् भागवतको नवस्कन्धको 24औं अध्यायले परिपूर्ण भएको कथा समापन गर्दै श्रीमद् भागवतको दशम स्कन्धतिर ध्यान आकर्षण गराउँदै हुनुहुन्छ भन्ने समनको कथा। बोले श्रीमद् भागवत महापुराणको हरे गोकुलका श्री कृष्ण अयोध्याका राम,
जय। गोकुलका श्री कृष्ण अयोध्याका राम,
नाम मात्रै फरक रहेछ एउटै रहेछ
हरे गोकुलका श्री कृष्ण अयोध्याका राम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। गोकुलका श्री कृष्ण अयोध्याका राम, नाम मात्रै फरक रहेछ एउटै रहेछ काम। हरे गोकुलका श्री कृष्ण अयोध्याका राम,
नाम मात्रै फरक रहेछ एउटै रहेछ
गोकुलका श्री कृष्ण अयोध्याका राम,
नाम मात्रै फरक रहेछ एउटै रहेछ
हरे हरे नाम मात्रै फरक रहेछ एउटै रहेछ काम।
दशम स्कन्ध। ओम नमो भगवते वासुदेवाय। छुम छुम नूपुर पाउमा कमरमा रत्नो जला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। श्री कृष्ण वृन्दावनको बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयता पहारी, उद्धार हाम्रो गर हे मुरारी। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
अब कृष्ण कथा सबैजना बसौँ। आमाहरू यो बाटो छोडिदिउँ त, यो बाटोमा यसरी नबस्नु होला सबैजना। वासुदेवाय। श्रीमद् भागवत महापुराण अथ दशम स्कन्ध पूर्वार्धः अथ प्रथमोऽध्यायः। कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञं च वय वंशानां चरितं परमाद्भुतम्। राजा परीक्षितले भगवान श्री शुकदेव स्वामीका साथमा बिन्ती गरी बक्सनुभयो। राजन शुकदेव स्वामीका साथमा राजा परीक्षितले बिन्ती गरी बक्सनुभयो, मेरो भगवान मेरो गुरु, अब हजुरले म माथि कृपा गरी बक्सनुहुन्छ भनेदेखि अब मलाई उनै परब्रह्म परमात्मा भगवान श्री कृष्णको कथा श्रवण गराई बक्सनुहोस्। कृष्ण कथा मैले सुनेको छु भगवान श्री हरि मथुराको काराघरमा वसुदेव र देवकीको पत्नीको कोखबाट आठौं गर्भको रूपमा प्रादुर्भाव हुनुभयो रे। मैले सुनेको सातौं गर्भलाई संकर्षण शक्तिद्वारा रोहिणीको गर्भमा स्थापित गराउनु भएको रे कृष्णले। यस्ता परमात्मा भगवान श्री कृष्ण उनी कृष्णको सहयोग सद्भावद्वारा मेरा बाबाहरूले जसरी एउटा गाईको बाछाले हिलोलाई पार गर्छ, जसरी एउटा गाईको बाछाले हिलो देख्ने बित्तिकै उफ्रेर त्यो खुरमा हिलो नलाइकन अगाडि बढ्छ, त्यसै गरी कृष्ण रूपी सहारा प्राप्त गरेका मेरा बाबाहरूले महाभारतमा कौरव रूपी दुष्टहरूलाई परास्त गर्नुभयो। कृष्णको कारणले गर्दा, कृष्णको सहयोगले गर्दा, कृष्णलाई नै अन्तर्यामी परमात्माको रूपले धारण गरेका हुनाले महाभारतमा मेरो बाबाको जय भयो। धर्मराज युधिष्ठिरले राजा राज्य गर्नुभयो। आज त्यही राज्यद्वारा प्राप्त भएको राज्यको उपभोग मैले गरिरहेको छु। नबजाउ न। त्यही राज्यको उपभोग मैले गरिरहेको छु। म कति भाग्यमानी रहेछु। आज मैले उनी कृष्णलाई देख्न नपाए तापनि मेरो बाबाले, मेरो हजुरबुवाले साथमा राखेर हिँड्ने डुल्ने खाने गर्नुभयो। त्यस्ता परब्रह्म परमात्मा भगवान कृष्णलाई मैले देख्न नपाए तापनि आज मैले कृष्ण कथा सुन्न पाएको छु, परमात्माको शरण पाएको छु। म कति भाग्य मानिरहेछु। अब हजुरले मलाई उनी कृष्ण कथा विस्तृतले बताइबक्सनुहोस्। कस्मान मुकुन्द भगवान पितुर्गेहात् व्रजं गतः। मथुराको काराघरमा जन्मेर कसरी भगवान कृष्ण मथुरालाई छोडेर गोकुलमा जानुभयो? कवासं ज्ञातिभिः सार्धं गोकुलमा भगवान कृष्ण कति वर्ष बस्नुभयो? कसलाई साथी बनाउनुभयो? वसुदेव र देवकीलाई छोडेर भगवान कृष्ण बाबा आमा मान्न यशोदा र नन्दजीलाई बाबा आमा मान्न किन जानुभयो? यी सारा कथाहरू बताइ बक्सनुहोस्। भगवान कृष्णको गोपाल गोपीहरू र गाई किन यति प्रिय भए? आखिर के कर्म गरेका थिए? सबै सोध्दै सोध्दै जानुभयो। राजा परीक्षितले भगवान श्री शुकदेव स्वामीले भन्नु, राजन आज तिमीले खाना नखाएको 5 दिन भयो, पानी पनि पिएका छैनौ, भोक र प्यास लागेको होला। पहिला तिमीले गएर टन्न खाना खाऊ, त्यसपछि म तिमीलाई कृष्ण कथा बताउँछु। सोध्नुभयो। राजा परीक्षितले भन्नुभयो, भगवान हिजो जुन भोक र प्यासले गर्दा एउटा ऋषिलाई लगेर गलामा मरेको सर्प लगाइदिए, आज त्यही सर्प मरेको सर्प लगाउनको कारणले गर्दा 7 दिनमा मर्छ भनेर श्राप पाए। आज 5 दिन भयो, अब 2 दिन मात्रै बाँकी छ, मलाई खानु छैन भगवान। अब त मलाई केवल कृष्ण रूपी कथाले मेरो जीवनलाई सफल गराउनु छ। कृष्णको कथाले नैशाति दुस्साह छुन्माम त्यक्तोदमपि भावते पिबन्तम तम मुखाम भोजम च्युतम हरि कथामृतम। अब मलाई कुनै भोक र प्यास छैन, केवल कृष्ण रूपी अमृत कथा मात्रै पान गर्नु छ। अब मलाई भोक र प्यासदेखि चिन्ता छैन। यदि कुनै बेला यो कृष्ण कथा रोकियो भनेदेखि मेरो जीवन के होला, त्यही प्रति म दुखी छु। हजुरले मलाई कृष्ण कथा बताइबक्सनुहोस्। कृष्ण भनेको को हो त? जसको कथा सुन्दा सबैलाई मन आकर्षण गराउँछ, जसको कथा सुन्दा आँखाबाट अश्रुका धारा प्रभावित हुन्छ, जसको कथाले रमाइलो प्राप्त हुन्छ, त्यो हो कृष्ण। महाभारतमा भनेको छ, एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधी ववृतेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामो न पुनर्भवाय। यति जीवनमा एकचोटि मात्रै भगवान कृष्णलाई प्रणाम माने नमस्कार गर्दछ भनेदेखि जीवन सफल हुन्छ। हामी सम्प्रदायमा नजाउँ है हजुर, अब एकछिन यही हेरौँ। कृष्णलाई प्रणाम गर्नेवालाले 10 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। प्रणाम भनेको नमस्कार गर्नेवाला। भगवान कृष्णलाई नमस्कार गर्नेले 10 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। 10 अश्वमेध यज्ञ गर्दा संसारमा जन्मनु पर्छ मरेर। तर एकचोटि कृष्णलाई प्रणाम गर्नेवालाले न पुनरति जन्म, फेरि जन्मनु पर्दैन। त्यस्तो छ हेर्नुहोस् यो कृष्ण कथा। राजा परीक्षितलाई बताइबक्सनुभयो। राजा परीक्षितलाई भगवान शुकदेव स्वामी भन्नुहुन्छ, राजन सम्यक व्यवसिता बुद्धिस्तव राजर्षि सत्तम, तिमी अत्यन्तै बुद्धिमानी रहेछौ। वासुदेव भगवानको कथाले तिम्रो बुद्धि नैष्ठिक भएको छ। अब तिमीलाई एउटा प्रश्न गर्छु राजन, आजको 2 दिनमा तिमी मर्छौ, ल भन मर्नदेखि कतिको डर लागेको छ भन्दा छैन छैन मेरो गुरु, अब मलाई मर्नदेखि डर छैन। 7 दिन अगाडि त मर्छु कि भन्ने डर लागेको थियो, अब त कृष्ण रूपी कथा पान गरेर मर्ने होइन रहेछ, मर्ने त शरीर रहेछ। पृथ्वी जलवायु आकाश र तेजद्वारा बनेको शरीर मर्ने रहेछ, मान्छे कहिले मर्दो रहेनछ। आत्मा अजर अमर रहेछ, आज छ भोलि नष्ट हुन्छ, अर्को ठाउँमा प्रवेश गर्छ, केही रहेनछ। जसरी पुरानो कपडालाई त्यागेर नयाँ कपडा लगाउँछौँ, त्यसै गरी जसरी चैत वैशाखमा एउटा वृक्षको हाँगो हराभरा हुन्छ, त्यही वृक्ष फेरि गएर फागुनमा गएर जब पात झरेर नाङ्गो हुन्छ। यो शरीर पनि त्यस्तै हो, कुनै समयमा हराभरा हुन्छ, कुनै समयमा नाङ्गिनुपर्छ, केही छैन। चैत वैशाखमा हराभरा हुनेवाला कुनै बेलामा गएर पातले रहित भएर बसेको वृक्ष जस्तै उमेर छँदा, बुद्धि छँदा, विवेक छँदा सबै आफ्नो हुन्छ, बुढेसकालमा सबै पराई हुन्छ। सबैले बलेकै आगो ताप्छन्, नबलेको कसैले ताप्दैन। सबै चिज पाक्दा मिठो हुन्छ, मान्छे मात्रै पाक्दा तितो हुन्छ। हेर्नुहोस् है हजुर, मान्छे पाक्दा तितो हुन्छ। मान्छे बुढो भयो भनेदेखि मन पराउन छोड्छन्। यो जीवन केही पनि रहेनछ। मलाई हिजोसम्म त मर्नदेखि डर थियो, भय थियो, त्रास थियो, तर आज त्यो मलाई छैन है। अब 2 दिनमा मेरो मृत्यु ग्यारेन्टी छ, तर म 2 दिनमा कृष्णमा लीन भएर मर्ने हो। जसले कृष्णको शरण पायो, जसले परमात्मालाई आफ्नो बनाउन पायो, त्यसको लागि मृत्युको कुनै भय रहेनछ मेरो गुरु। अब हजुरले मलाई कृष्ण कथा बताउनुहोस्। राजा परीक्षितले प्रश्न गर्नुभयो, भगवान श्री सुखदेव स्वामी भन्नुहुन्छ, राजन, मथुरामा सुरसेन नाम गरेका राजाका छोरा, उग्रसेन नाम गरेका राजाका छोरा कंस भए। कंसको अत्याचार दुराचार बढ्दै बढ्दै गयो। कंसको अत्याचार दुराचारको कारणले गर्दा माता पृथ्वीले गाईको रूप धारण गर्नुभयो र अहिले ब्रह्मलोकमा गएर भगवान ब्रह्माजीलाई आज्ञा गर्नुभयो। ब्रह्माजीलाई गएर भगवती गौमुखी गाईले भन्नुहुन्छ, गौ भूत्वा श्रुमुखी खिन्न क्रदन्ती करुणां विभो। गाई रूपी पृथ्वी गएर ब्रह्माजीलाई भन्नुभयो, लौ है विधाता, अब मैले कंसको अत्याचार दुराचारले गर्दा म भाराक्रान्ति भई म बस्न सक्दिनँ भनी अहिले ब्रह्माजीलाई गएर भगवती महारानी पृथ्वीले आज्ञा गर्नुभयो, अरे धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन,
धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे ज्यादै भए धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन,
पापी मान्छे ज्यादै भए थाम्नै सकिन।
धान्नै सकिन, मैले धान्नै सकिन,
पापी मान्छे ज्यादै भए थाम्नै सकेन,
धान्नै सकिन, मैले धान्नै सकिन, पापी मान्छे ज्यादै भए धान्नै सकिन।
यसरी अहिले गौरूपी पृथ्वीले गएर भगवान श्री ब्रह्माजीलाई आज्ञा गरिबक्सनुभयो। यो ब्रह्माण्डमा अहिले कंसरूपी दुराचारी अत्याचारीको प्रादुर्भाव भएको हुनाले मैले धान्न सकिन, थाम्न सकिन है। अब हजुरले केही गर्नु पर्यो भने ब्रह्माजीलाई आज्ञा गर्दा ब्रह्मा आदि गरेका देवतादिहरू क्षीरसागरमा गएर भगवानलाई आग्रह गरिबक्सनुभयो। लौ न प्रभु, अहिले कंसको अत्याचार र दुराचारको कारणले गर्दा पृथ्वी भाराक्रान्ति हुनुभएको छ, गाईको रूप धारण गर्नुभएको छ। अब हजुरले रक्षा गर्नु पर्यो भनी आग्रह गर्न लागे। गएर भगवान श्री हरिलाई बिन्ती बिसाउन लागे। परमात्माले आग्रह गरिबक्सनुभयो, चिन्ता गर्नु पर्दैन, सारा देवी देवतादिहरू।